तपाईहरू फेसबुक बदल्न चाहनुहुन्छ, एल्गोरिदमलाई दोष दिनुहुन्छ अनि फेसबुकले पैसा दिएन भन्नुहुन्छ। नमस्ते, म नारायण बस्नेत, काठमाडौँ, नेपाल। तपाईहरू कहाँदेखि हेर्नुहुँदैछ प्लिज कमेन्ट गरेर जनाउनुहोला। यो भिडियो तपाईहरूले हेर्नुभयो भने अरू साथीहरूलाई पनि काम दिन्छ, सेयर गर्नुहोला र समय छैन भने अहिले नहेर्नुहोला, आफ्नो टाइमलाइनमा सेभ गरेर राख्नुहोला। ल आउनुहोस्, अब अघि बढौँ। फेसबुक आफ्नै ठाउँमा छ, नियम उही हो, सिस्टम पनि त्यही नै हो। बदलिएको के हो भने हाम्रो आफ्नो बानी, न राम्रो कमेन्ट गर्छौँ, न भिडियो पुरा हेर्छौँ, न अर्थपूर्ण कमेन्ट गर्छौँ, न रिएक्सन दिन्छौँ। धेरै साथीहरूले भन्नुहुन्छ कि सर प्रमोसन गरिदिनुहोस् भनेर, तर प्रोफाइल खोलेर हेर्दा के देखिन्छ? सुन्नुहोस्, म तपाईँहरूको प्रोफाइललाई प्रमोसन गरिरहेको छु, तर तपाईँहरूको प्रोफाइलमा मैले के देख्दैछु थाहा छ? वाटरमार्क, अरूको गाना म्युजिक लाउनु भएको छ, अरूकै भिडियोहरू सेयर गरेर जताभावी राख्नु भएको छ, जुन कि फेसबुकको विरुद्धमा, जुन गाइडलाइन विरुद्धमा त्यस्ता रिल्स भिडियो हाल्नु भएको छ। के फेसबुकले त्यो मान्छ र मैले त्यो तपाईँहरूको प्रमोसन गर्नु कुन आधारले गर्नु, लु भन्नुहोस्। अब आउँ नयाँ साथी र प्रमोसन गराइदिनुहोस् गरिदिनुहोस् भन्ने साथीहरूको एउटा खिस्रिक्क कमेन्ट गरेका छन्, भिडियो 5 सेकेन्ड पनि हेरेका छैनन्, न रिएक्सन छ न सेयर छ। साथी हो, मैले कन्टेन्ट बनाएर दिएको हुन्छु, बाँकी तपाईँहरूको काम हुन्छ त्यतिखेर प्रसार, सेयर, कमेन्ट, एक्टिभिटी, त्यो तपाईँहरूको जिम्मेवारी हो। कसरी चल्ने त? फेसबुक भावनाले होइन, डाटाले चल्दछ। तपाईँहरूले भिडियो हेर्नुहुन्न भने, कमेन्ट हेर्नुहुन्न भने, सेयर गर्नुहुन्न भने फेसबुकलाई किन दोष दिने? काम आफूले नगरिकन अरूबाट आशा राख्ने। हामी आफैले अरूको पोस्टमा एक्टिभ छैन, तर आफ्नो पोस्टमा 1000 कमेन्ट चाहियो, 2000 भ्युज चाहियो, होइन त? यो सम्भव छैन साथी हो। फेसबुक एकतर्फी खेल खेल्दैन। आजदेखि यति मात्र गर्नुहोस्, आफ्नो रिल्स भिडियो नियमित पोस्ट गर्नुहोस्, अरूको रिल्स भिडियो मजाले हेर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस्, सेयर गर्नलाई लाज नमान्नुहोस्, रिएक्सन दिनुहोस्, आफ्नो पोस्टमा आएको कमेन्टको रिप्लाई दिनुहोस्। तपाईँहरूले यति गर्नुभयो भने फेसबुक आफै बोल्न थाल्छ। फेसबुक बदल्नु पर्दैन, हामीले आफ्नो सोच बदल्नुपर्छ। सिस्टम कहिले पनि दोषी होइन, हाम्रो आलस्य आफै दोषी हो। बुझ्नेले आजैदेखि आफूलाई बदल्नुहुन्छ, नबुझ्नेले आजैदेखि कुनै न कुनै बहाना खोज्न थालिहाल्छ।